नमस्कार, हाम्रो तयारी कक्षामा सम्पूर्णलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई आर्टिकलको अ, एन र द को युज कसरी गर्ने भन्दा पनि तपाईहरुको चाहिँ एक्सर्साइज चाहिँ गर्न म लाइक एक्सर्साइज गर्दै तपाईहरुलाई चाहिँ के कसरी गरिन्छ भन्ने कुरा चाहिँ आज जानकारी दिन गइरहेको छु। यो तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट टपिक हो। ग्रामरबाट सोध्छ, ग्रामरबाट टोटल 10 मार्क्सको सोध्छ र हरेक एउटा ग्रामरको टपिकबाट 2 मार्क्स सोध्छ। भनेपछि यो टपिकबाट तपाईलाई 2 मार्क्सको चाहिँ स्योर सोध्नेवाला छ। यदि तपाईहरु अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि WhatsApp number 123455519, online क्लासको लागि WhatsApp number चाहिँ यसमा चाहिँ तपाईहरु मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, अब हेरौँ फिल इन the blanks. यो चाहिँ तपाईहरुलाई सोध्ने हो हैन। अ एन दको आर्टिकलको चाहिँ कसरी सोध्छ भन्दा he drinks little tea भनेको छ है। अब यसमा तपाईहरुलाई अप्सन चाहिँ कसरी सोध्छ, a, an, the, no article है। अब यति मध्ये तपाईले एउटामा ठिक लाउनु पर्ने हुन्छ हैन। तपाईको क्वेसन सोध्ने प्याटर्न भनेको चाहिँ यही नै हो। अब he drinks little tea भनेको छ। अब यसमा एन्सर अ हुन्छ कि एन त हुनेवाला छैन, अब द हुन्छ कि अ र दमा एउटा हुन्छ कि त नो आर्टिकलमा एउटा हुन्छ हैन। यति तिनटामा एउटा हुन्छ, एन त हुनेवाला छैन भनेपछि एनलाई एलिमिनेट गरौँ, हटाइदिउँ एकछिनको लागि। अब लिटल टी छ। अब के कुरा ख्याल गरौँ भन्दाखेरि फ्यु हैन, लट, लट अफ, फ्यु अनि लिटल, टिटी, एलआइटिटी, एल लिटल हो, यस्तो खालको वर्ड आउँछ नि। I have a few something हैन, फ्यु अमाउन्ट अफ यति, यस्तो लट अफ, लट अफ, त्यसपछि लिटल हैन, यस्तो खालको वर्ड आइसकेपछि हामीले चाहिँ अको युज गर्छौँ है। लिउ के अरे यो little, few, a lot of, most of, अनि मोस्ट अफको the आउँछ भने यस्तो लट अफ भन्यो भने चाहिँ अ लट अफ भन्छ हामीले अगाडिपट्टि, अ फ्यु भन्छौँ, अ लिटल भन्छौँ हो। यस्तो खालको वर्ड आयो भने चाहिँ हामीले अको युज गर्नुपर्छ। अब 2 नम्बरमा हेरौँ है। अब अप्सन चाहिँ थाहा पाइहाल्नुभयो अ, एन, the र नो आर्टिकल हो भन्ने कुरा। अब अरू अरू कुरा नि हेरौँ है। दुई नम्बरमा के क्वेसन छ भन्दा he have fear of failure, he have fear of failure. अब फेलियर भनेको के हो? He have fear of failure है, he have fear of failure भन्छ। उसलाई चाहिँ हार्नबाट डर लाग्छ। फेलियर भनेको के हो? हार्नु हैन, फेल हुनु, फेल हुनबाट डर लाग्छ भनेको छ। अब he have, मैले भनिसकेँ, मैले अनलाइन क्लासमा पनि पढाएको थिएँ, यदि कुनै पनि चिजको व्याख्या छैन भने त्यसमा अ कि त एनको युज हुन्छ भनेको छ। अब यहाँ फियर छ भनेपछि पक्का पनि अ कि त एन हुन्थ्यो। अब यसमा एन त युज गर्न भएन, त्यही भएर अ फियर अफ फेलियर हुन्छ है। 3 नम्बरमा Devkota is Kalidas of Nepal. ल, Devkota is Kalidas of Nepal. जस्तै कुनै मानौँ रारा कुनै एउटा ठाउँ चाहिँ is a Switzerland of Nepal भन्यो हैन। जस्तै अब केही गरेर अनि मानौँ Pravesh is the Vasco da Gama of Nepal भन्यो। यस्तो यस्तो हुन्छ नि, कसैले चाहिँ केही चिजसँग कम्पेयर गरिन्छ नि, त्यस्तोमा चाहिँ हामीले दको युज गर्छौँ है। अब प्रवेश भनेको म, Pravesh is the Vasco da Gama of Nepal यसरी भनिदियो भने हैन। अब Nepal is the Switzerland of the Asia हैन। यसरी केही चिजसँग चाहिँ कनेक्ट गरेर चाहिँ केही कुरा कम्पेयर गर्छ भने चाहिँ हामीले दको युज गर्छौँ। यहाँ 4 नम्बरमा हेरौँ, I saw elephant in the circus. ल हेरौँ है, I saw elephant in the circus. एलिफेन्टको बारेमा केही कुरा भनेको भए यसमा द हुन्थ्यो, तर केही कुरा नि भनेको छैन, मैले एलिफेन्टलाई सर्कसमा देखेँ मात्रै भनेको छ।
भन्नुको मतलब हामीले यहाँ कि त अको कि त एनको युज गर्थ्यौँ हामीले। अब ई भइसकेपछि यो भवेल हो, भवेल हो, भवेल आइसकेपछि हामीले एनको युज गर्छौँ, भनेपछि हाम्रो यहाँ एन हुन्छ, होइन त? I saw an elephant in the circus. 5 नम्बरमा he gave me book, होइन? He gave me book. अब कुनै पनि थिङ्स, सामानको कुरा गर्यो, मार्कर, मोबाइल, होइन, केही चिज, कुनै पनि चिज सामानको कुरा गरिसकेपछि हामीले यहाँ अ भनेर चाहिँ लेखिन्छ, अ कि त एन भनेर लेखिन्छ। He gave me अनि बुक, होइन, अ कि त एन हुन्थ्यो, यसमा भवेल भए एन हुन्थ्यो, तर भवेल छैन, कन्सोनेन्ट छ, त्यही भएर यसमा अ भयो। 6 नम्बरमा हेरौँ, Apple which I ate was sweet. अब यसमा चाहिँ के हुन्छ हैन, 6 नम्बरमा अब मैले यो बारम्बार भनेको कुरा, कुनै पनि चिजको चाहिँ व्याख्या गरिएको छ भने मैले खाएको, मैले एप्पल जुन चाहिँ मैले हिजो खाएको थिएँ त्यो चाहिँ गुलियो छ भनेर, गुलियो थियो भनेर चाहिँ के कुरा व्याख्या गरिदियो क्या। भनेपछि कुनै चिजको व्याख्या गर्ने बित्तिकै हामीले दको युज गर्छौँ, यसरी दको युज गर्छौँ। अब 7 नम्बरमा हेरौँ, was a pretty girl, what pretty girl, हैन। यसरी कुनै पनि एक्सक्लामेसन हुन्छ नि, what a beautiful day, what a pretty girl, यसमा चाहिँ अ हुन्छ है, exclamation, what a beautiful day, what a exciting event, हैन। त्यस्तोमा चाहिँ what an exciting event, त्यस्तो अ र एनको युज गर्छ। यहाँ पी भनेको कन्सोनेन्ट हो, कन्सोनेन्ट भइसकेपछि हाम्रो के हुन्छ, अ हुन्छ, प्रिटी गर्ल। ल, हाम्रो चाहिँ अ र एन र दको युज कसरी गर्ने भन्ने चाहिँ एउटा सिम्पल एक्सर्साइज थियो यो चाहिँ। आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने प्लिज सब्सक्राइब गर्नुहोस्। म एउटा क्वेसन दिन्छु तपाईँहरूलाई चाहिँ, दुई तिनवटा क्वेसन दिन्छु, त्यो क्वेसनहरू तपाईँहरू कतिको गर्न सक्नुहुन्छ त्यो हेरौँ है त। ल, म चाहिँ अब तपाईँहरूलाई क्वेसन दिन्छु 8 नम्बर, 9 नम्बर र 10 नम्बरमा है त। Whale is a kind of animal, यो क्वेसन भयो। 9 नम्बरमा चाहिँ Ram is best student in our school, Ram is dot dot best student in our school. अब 10 नम्बरमा चाहिँ man is crown creation of God, crown creation of God. ल, 9, 8, 9, 10 को एन्सर चाहिँ तपाईँहरू प्लिज कमेन्टमा चाहिँ लेखिदिनु होला, के एन्सर आउँछ त्यो अनुसारले तपाईँहरूको लेभल कुन लेभलको हुनुहुन्छ भन्ने कुरा पनि थाहा हुन्छ। अनि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि यो वाट्सएप नम्बर छ, त्यो वाट्सएप नम्बरमा प्लिज कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँहरूलाई अनलाइन क्लासको बारेमा थप जानकारी दिएर फर्दर कसरी तपाईँहरूलाई गाइड गरेर सैन्य लिखित इक्जामसम्म पास गराइन्छ त्यो कुराहरू चाहिँ गराइनेछु। धन्यवाद।